सदस्यहरू, अब म मतदाता नामावली विधेयक 2073 का सम्बन्धमा राज्य व्यवस्था समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू मतदाता नामावली विधेयक 2073 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मतदाता नामावली विधेयक 2073 का सम्बन्धमा राज्य व्यवस्था समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतले मतदाता नामावली विधेयक 2073 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 46 सम्म मतदाता नामावली विधेयक 2073 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 46 सम्म सर्वसम्मतले मतदाता नामावली विधेयक 2073 को अङ्ग बनेको घोषणा गर्दछु।
नेपालको मालिक नेपाली जनता हो र नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छ भन्ने कुरालाई व्यवहारमा अनुवाद गर्नको लागि, लोकतान्त्रिक प्रणालीलाई व्यवहारमा उतार्नको लागि निर्वाचन प्रणाली सबभन्दा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट, उपकरणको रूपमा मानिन्छ। र त्यो निर्वाचन प्रणालीको लागि मतदाता हुनु, मतदानको अधिकार गर्न पाउनु त्यो आधारभूत कुरा हो। र मतदानको अधिकारबाट कुनै पनि नेपाली नागरिक वञ्चित रहनु हुँदैन, त्यो पनि सबभन्दा आधारभूत मान्यता नै हो। र त्यसैलाई व्यवस्थित गर्न मतदाता नामावली विधेयक प्रस्तुत भएको छ।